राज संस्था पुनर्स्थापनाका लागि गठित जनआन्दोलन समितिका जनकमान्डर बनाइएका दुर्गा प्रसाई हिरासत पुग्नु तथा समितिका संयोजक नवराज सुवेदी घरमै नजरबन्दमा परेपछि पूर्व राजाले राष्ट्रिय प्रजातन्त्र पार्टीको साथ खोजेका छन्। चैत्र 15 को प्रदर्शन हिंसात्मक र अराजक बनेपछि त्यसको जिम्मेवार पूर्व राजालाई बनाउनु पर्ने निचोडमा शीर्ष राजनीतिक दल र सरकार समेत पुगिसकेको अवस्थामा ज्ञानेन्द्रले भने जनआन्दोलन समितिको गठनप्रति नै अनभिज्ञता प्रकट गरेका थिए। उनकै उक्साहटमा दुईजनाको ज्यान जाने गरी हिंसात्मक आन्दोलन भएको राजनैतिक दलका नेताहरूले आरोप लगाइरहँदा ज्ञानेन्द्रले भने आफूलाई सो समिति गठनको विषयमा कुनै पनि जानकारी नभएको राप्रपाका नेताहरूलाई बताएका छन्। नयाँ वर्षको शुभकामना आदान प्रदान गर्न भन्दै पूर्व राजाले निर्मल निवासमा राप्रपाका 7 जना नेतालाई शनिबार लन्च मिटिङमा बोलाएर यस्तो धारणा राखेका हुन्। सो भेटका क्रममा पूर्व राजा शाहले राजसंस्था पुनर्स्थापनाको आन्दोलनको नेतृत्व राप्रपाले नै गर्नुपर्ने बताएको राप्रपाका नेताहरूले दावी गरेका छन्। भेटमा उहाँले आन्दोलन नभई जनताको भावनाको नेतृत्व गर्नुपर्ने शब्दावली प्रयोग गर्नुभयो, तीन नेताले भनेका छन्। भेटका अवसरमा पूर्व राजा शाहले संवैधानिक राज संस्था र सनातन हिन्दू अधिराज्य पुनर्स्थापनाका संयुक्त जनआन्दोलन समितिको गठनप्रति अनभिज्ञता प्रकट गरेको तीन नेताको दावी छ। साथै पूर्व राजाले तीन कुने घटनाका मुख्य योजनाकार दुर्गा प्रसाईलाई आफूले जनकमान्डर नतोकेको समेत प्रष्टीकरण दिएको उनको भनाइ छ। तीन कुने घटनामा दुईजनाको मृत्यु भएको प्रति पूर्व राजा शाहले चिन्ता व्यक्त गरेपछि राप्रपा नेताहरूले नवराज सुवेदी संयोजकत्वको समितिका बारेमा जिज्ञासा राखेका थिए। त्यसको जवाफमा उनले आफ्नो निर्देशनमा नभएको बताएका हुन्। मैले कुनै समिति बनाउन निर्देशन दिएको या संयोजक तोकेको छैन, कसैलाई जनकमान्डर बनाएको होइन, शाहको भनाई उद्धृत गर्दै भेटमा सहभागी राप्रपाका एक नेताले भनेका छन्। तर ज्ञानेन्द्रले दिएको अनभिज्ञता जनाएको खबर बाहिरी रहँदा चैत्र 14 गते प्रसाई र सुवेदीले ज्ञानेन्द्रसँग भेटवार्ता गरेका थिए। ज्ञानेन्द्रसँगको भेटवार्तापछि नै प्रसाईलाई जनकमान्डर बनाइएको थियो। चैत्र 15 को घटनापछि सुवेदी नजरबन्दमा परेका छन् भने आन्दोलन समितिका संयोजक डाक्टर जगमान गुरुङ तोकिएका छन्। राज संस्था पुनर्स्थापनाको आन्दोलनको नेतृत्व कसले गर्ने भन्नेमा सहमति नभएपछि पञ्चायतकालका मन्त्री सुवेदीलाई संयोजक बनाइएको थियो। यसप्रति राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रश्न उठाउँदै आएका थिए। सुवेदीको नेतृत्वको आन्दोलनमा उनी सहभागी समेत भएका थिएनन्। त्यसमा सहभागी भएका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र धवल शमशेर राणा अहिले प्रहरीको हिरासतमा छन्। गणतन्त्र पक्षधर दलहरूले चैत्र 15 गतेको घटनाको जिम्मेवारी पूर्व राजा शाहले लिनुपर्ने बताइरहेका बेलामा उनले सुवेदीलाई संयोजक र प्रसाईलाई कमान्डर तोकिएको विषयमा भने अनभिज्ञता व्यक्त गरेका हुन्। राज संस्था पक्षधर दल राप्रपाले आज काठमाडौँको बिजुली बजार लगायतका ठाउँमा विरोध प्रदर्शन गर्दैछ। सामूहिक गिरफ्तारी दिँदै आन्दोलनलाई थप सशक्त बनाउने रणनीति लिएको राप्रपाले निषेधित क्षेत्र तोड्ने पनि तयारी गरेको छ। राप्रपाका सीमित नेताको नेतृत्वमा प्रदर्शनकारीहरूले निषेधित क्षेत्र तोड्ने अभिव्यक्ति दिएसँगै काठमाडौँको सुरक्षा कडा बनाइएको छ। जिल्ला सुरक्षा समितिबाट निर्णय गराएर सुरक्षा योजना लागू गरिएको उपत्यका प्रहरी कार्यालयका एसएसपी शेखर खनालले बताएका छन्। राप्रपाले प्रदर्शनको लागि जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएको छैन। अनुमति नलिएको र निषेधित क्षेत्र तोड्ने खबर बाहिरिएपछि निषेधित क्षेत्रमा सुरक्षा कडा गरिएको छ। बालुवाटार स्थित प्रधानमन्त्रीको निवास आसपासको निषेधित क्षेत्रमा पनि ठूलो संख्यामा सुरक्षा परिचालन गर्ने गरी सुरक्षा योजना लागू गरिएको छ। तर राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने जे गर्ने हो भनेरै गर्ने बताएका छन्। उनले आजको प्रदर्शनका बारेमा सामाजिक सञ्जाल मार्फत भनेका छन्, भन्नलाई प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भन्ने, तर जनतालाई यति मात्रै बोल, यो यो मात्रै बोल अनि यो बाटो मात्रै हिँड, यहाँभन्दा एक इन्च पनि यता नआऊ भनेर सीमा तोक्ने सरकारी निरकुश तन्त्रको विरुद्धको प्रतीकात्मक र शान्तिपूर्ण प्रदर्शन हो, जहाँ हामी सीमित नेताहरू मात्रै सहभागी हुनेछौँ। वैचारिक दृष्टिकोणले राप्रपा मुलुकको प्रमुख प्रतिपक्ष पार्टी भएको भन्दै लिङ्गदेनले थप लेखेका छन्, हामी जे गर्छौं भनेरै गर्छौं, सरकार नडराए हुन्छ।